त्यसै गरी सभाध्यक्ष सुनिल श्रेष्ठज्यू, यो औपचारिक समुद्घाटनका लागि जोरदार ताली। मुख्य अतिथि नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष श्री दिनेश केसीज्यूलाई हार्दिक सम्मानसहित एउटा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। लाइफ टाइम अचिभमेन्ट अवार्ड भने हामी प्रदान गरिरहेका छौँ। नेपाली चलचित्र क्षेत्रका लेजेन्डरी व्यक्तित्व आज हामीसँग विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुहुन्छ मदन कृष्ण श्रेष्ठज्यू। कृपया उहाँको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। लाइफ टाइम अचिभमेन्ट अवार्ड तेस्रो अन्तर्राष्ट्रिय नेपाली फिल्म अवार्डको यो संस्करणमा हामीले प्रदान गर्न पाउँदा अत्यन्तै हर्षित भइरहेका छौँ नै र सँगसँगै पक्कै पनि उहाँको योगदानप्रति उच्च सम्मान पनि रहेको छ। 1,11,111 रुपैयाँ सहित यो लाइफ टाइम अचिभमेन्ट अवार्ड हामी प्रदान गर्नेछौँ। त्यसका लागि 15 अगस्तमा फेरि पनि कृपया मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। त्यसैगरी कोसेढुङ्गा चलचित्रबाट स्मृति तिमल्सिना नत्र भने गीतका लागि। त्यसैगरी जेरी अन टप चलचित्रबाट कुराउनी गीतका लागि किरण थापा। किरण थापा। त्यसैगरी कोसेढुङ्गा चलचित्रबाट नत्र भने गीतका लागि स्मृति तिमल्सिना। सक्दो मञ्चमा क्रमशःसँगले आइदिनको लागि अनुरोध गर्दछु। त्यसैगरी मोहर चलचित्रबाट चाहिँदैन मोहर गीतका लागि रामजी लामिछाने। त्यसैगरी राम नाम सत्य चलचित्रबाट हुम्लाको लिमी गीतका लागि सियोन श्रेष्ठ। अर्को क्याटेगोरी उत्कृष्ट सम्पादन कृष्ण भण्डारी, उनको स्वेटर चलचित्रबाट। त्यसैगरी जेरी अन टप चलचित्रबाट निमेश श्रेष्ठ। हरिबहादुरको जुत्ताबाट नहकुल खड्का। उपस्थित हुनुहुन्न भने प्रतिनिधिज्यूलाई नै मञ्चमा आउनको लागि अनुरोध गर्दछु। उपस्थित हुनुभएको खण्डमा कृपया मञ्चमा आइदिनुहोला। त्यसैगरी रमिताको पिरती चलचित्रबाट सुनिल शिवाकोटी। त्यसैगरी राम नाम सत्य चलचित्रबाट बन्दे प्रसाद। अर्को क्याटेगोरी उत्कृष्ट पटकथाबाट नवीन चौहान र सुरजज्यू, उनको स्वेटर चलचित्र। त्यसैगरी के घर के डेरा घर नम्बर 2 बुद्धि सागर। त्यसैगरी जेरी अन टप चलचित्र विश्वास तिमल्सिनाज्यू। त्यसैगरी मोहर चलचित्रबाट ओम प्रतीकज्यू। त्यसैगरी रमिताको पिरती चलचित्रबाट सुदीप्ता अधिकारीज्यू।
अर्को क्याटेगोरी उत्कृष्ट गीतकार, उनको स्वेटर चलचित्र फुलहरू गीतका लागि हर्क साउद। त्यसैगरी के घर के डेरा घर नम्बर 2 चलचित्रबाट ढुङ्गा देउता गीतका लागि बुद्धि सागर। मोहर चलचित्रबाट सपना हो कि गीतका लागि प्रभा बर्तौला। त्यसैगरी सिटामोल चलचित्रबाट मुटुभित्र खिल्छ गीतका लागि गोविन्द भट्ट। त्यसैगरी हामी तीन भाइ चलचित्रबाट मैले जति दुःख गीतका लागि बाबुल गिरी। तालीले पनि साथ दिइरहनुहोला। त्यसैगरी अर्को क्याटेगोरी उत्कृष्ट सङ्गीतकार, उनको स्वेटर चलचित्रबाट फुलहरू गीतका लागि सुजन चापागाई। त्यसैगरी नरसिंह अवतार चलचित्रबाट तिम्रो हुन गीतका लागि अर्जुन पोखरेल। त्यसैगरी मोहर चलचित्रबाट सपना हो कि गीतका लागि थानेश्वर गौतम। तालीले पनि साथ दिइरहनुहोला। त्यसैगरी चलचित्र राम नाम सत्यबाट हुम्लाको लिमी गीतका लागि एसडी योगी। त्यसैगरी सिटामोल चलचित्रबाट औठी सुनैको गीतका लागि बाबुल गिरी।
आदरणीय यस सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ अग्रभागमा आसीन हुनुभएका मेरा अत्यन्त प्यारा कलाकार साथीभाइहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र उपस्थित हुनुभएका अन्य दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा हार्दिक अभिवादन। यो इन्फा अवार्ड कार्यक्रममा म पहिलोपटक समावेश भएको हुँ। यद्यपि जुरीको रूपमा मैले धेरै अवार्ड्समा भाग लिएको हुँ, संयोजकको रूपबाट धेरै काम गरेको हुँ, तर यस्तो यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा चाहिँ मैले पहिलोपटक जुरीको संयोजकको रूपमा चाहिँ काम गर्ने अवसर पाएको छु। त्यसको लागि म आयोजक मित्रहरूप्रति मलाई पत्याउनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरा जुरी मेम्बर्सहरू जसले विगतमा यही कार्यक्रममा, यही अवार्ड कार्यक्रममा चाहिँ भाग लिइसक्नुभएको अनुभव छ, उहाँहरूको अनुभवलाई पनि मैले सुन्न पाएँ, बुझ्न पाएँ र हाम्रा जाँचाइका क्रममा धेरै कुराहरू मेरा लागि प्रेरणाका स्रोत बने। म सम्पूर्ण जुरी साथीहरू रमेश बुढाथोकी, करुण थापा र गौरी मल्ल बहिनी सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको अत्यन्त उत्प्रेरक साथ र सहयोगले यो चाहिँ कार्यक्रम, यो चाहिँ निर्णय गर्ने कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न हुन सक्यो। तपाईँहरूका अत्यन्त तीक्ष्ण सोच, बुद्धिमत्तापूर्ण विचार र विवेकशील संवेगहरूले गर्दाखेरि हामीले यो कार्यक्रमलाई चाहिँ अत्यन्त महत्त्वपूर्ण रूपले लिएर यसलाई निष्पक्ष रूपले अगाडि बढाएको कुरा म यहाँहरू सबैमा निवेदन गर्न चाहन्छु। यी त रहे अलिकति मेरो इन्भल्भमेन्ट र मैले अनुभूत गरेका कुराहरू र अब संयोजकको नाताले मलाई यहाँ बोल्न बोलाइएपछि म एउटा केही साना कुराहरू चाहिँ निवेदन गर्न चाहन्छु। म धेरै लामो बोल्दिनँ, तैपनि निवेदन गर्न चाहन्छु। त्यो के भने निर्णायक बन्नु आफैमा अत्यन्त कठिनतम कार्य हो निर्णय गर्नु, किनभने थुप्रै चलचित्रहरू हेरिसकेपछि त्यसमा एकजना एउटालाई चाहिँ नि प्रथम बनाउनु अथवा विजयी बनाउनु त्यो चाहिँ नि निकै कठिन कार्य हो। कतिपयले चलचित्रको यो रिजल्ट भइसकेपछि बाहिर हामीले सुन्ने गरेका छौँ, हामीलाई सुनाइन्छ पनि, मेरो चलचित्रले त केही पनि पाएन, मेरो चलचित्र त आएन भनेर भन्नुहुन्छ। तर हामीलाई त्यो पनि आश्चर्य चाहिँ के लाग्छ भने उहाँहरूको चलचित्रहरू त्यहाँ सहभागिता देखिएका हुँदैन, त्यहाँ सहभागी नभएका चलचित्रहरूको मूल्याङ्कन त हुन सक्दैन र जो सहभागी भएका छन् ती चलचित्रहरूलाई हामीले छोड्ने त कुरै भएन। अत्यन्त तन्मयताका साथ हामीले ती चलचित्रहरूको अवलोकन गरेका छौँ, तिनीहरूलाई अब्जर्भ गरेका छौँ, तिनीहरूलाई सूक्ष्माति सूक्ष्म रूपले अध्ययन गरेर हामीले मूल्याङ्कन गरेका छौँ। यसमा कुनै पनि दुविधा कसैमा पनि नरहोस् भन्ने म जानकारी र निवेदन गर्न चाहन्छु। हामी जुरी मेम्बर्स, जुरीमा रहेका म लगायत सम्पूर्ण मेरा साथीहरूको चलचित्र क्षेत्रसँगको सम्बन्ध 4 दशक, 5 दशक, 6 दशकसम्म रहेको छ। कुनै पनि 4-5 दशकभन्दा कम चाहिँ कसैको पनि योगदान कम छैन। चाहे गौरी मल्ल भन्नुहोस्, 4-5 दशकदेखि यसैमा सम्बद्ध हुनुहुन्छ, प्रतिभाशाली अभिनेत्री। चाहे रमेश बुढाथोकीजी भन्नुहोस्, 5औँ दशकदेखि यसैमा हुनुहुन्छ, कुशल निर्देशक, अभिनेता, स्क्रिप्ट राइटर। चाहे करण थापाजी भन्नुहोस्, जो नेपालमा पहिलो एडिटर जसले धेरैभन्दा धेरै चेलाहरू जन्माएको छ। नेपालमा एडिटिङको क्षेत्रमा औपचारिक रूपमा कक्षा लिएर एडिटर्सहरू उत्पादन गर्ने कोही व्यक्ति छ भने त्यो हो करुण थापा। र साहित्यिक क्षेत्रमा पनि त्यत्तिकै यदि एउटा विशिष्ट योगदान दिनुभएका यस्ता व्यक्तित्वहरू समावेश भएको र म आफै पनि मैले चलचित्र गर्न थालेको लगभग 6 दशक भइसकेको रहेछ, थाहै नपाइकन। त हामीले हाम्रो इमान, हाम्रो धर्म, हाम्रो कन्ट्रिब्युसन ती सबैलाई मध्यनजर राखेर, ती सबैलाई मन र मुटुमा राखेर हामीले निर्णय गरेका छौँ। निर्णय गर्ने क्रममा चलचित्रहरू कति राम्रा राम्रा चलचित्र आएका छन्, कति अझै परिष्कृत हुनुपर्ने चलचित्रहरू पनि आएका छन्, कति सुरु सुरुमा चाहिँ अत्यन्त राम्रो देखिने तर पछाडि खस्कँदै खस्कँदै जाने चलचित्रहरू पनि आएका छन्। खेल्ने मान्छेलाई, प्रस्तुत गर्ने मान्छेलाई लाग्छ मेरो चलचित्र अथवा मैले गरेको त निकै राम्रो छ, आफूलाई लाग्नु एकदम स्वाभाविक कुरा हो। तर त्यसलाई मूल्याङ्कन गर्दाखेरि त्यसका सूक्ष्माति सूक्ष्म कुराहरूलाई अध्ययन गर्दा र मूल्याङ्कन गर्दाखेरि आखिरीमा जित त एउटैको हुन्छ। आखिरीमा अर्को जसले जित्दैन त्यो चाहिँ फेरि हारेको चाहिँ हुँदैन, त्यो पनि समदूरीमा नै रहेको हुन्छ, समान रूपमा नै रहेको हुन्छ। त्यसकारण चाहिँ हामीले यो मूल्याङ्कन गर्दाखेरि यो त मैले चिनेको, यो त मेरो नजदिकको, यो त मेरो आफन्त, यो त प्रड्युसरले मलाई कतै मैले अहिले यसलाई गरेँ भने कतै मलाई भविष्यमा खेलाउँछ कि, केही अवसर दिन्छ कि भन्ने प्रलोभन, यस्ता चिजहरूमा नपरिकन हामीले अत्यन्त स्वच्छ ढङ्गले, अत्यन्त निरपेक्ष भएर यस्ता कुराहरू कतैतिर पनि मस्तिष्कको कुनै कुनामा पनि नराखिकन हामीले एउटा निर्णायकले गर्नुपर्ने भूमिका निर्वाह गरेका छौँ भन्ने कुरा म यहाँहरू सबै पत्रकार साथीहरूमा र सबै यहाँ उपस्थित हुनुभएका कलाकार, प्रड्युसर्स र एक्जिबिटर्सहरू सबैमा चाहिँ र इन्टरप्रिनर्सहरू सबैमा र प्रायोजकहरू सबैमा म निवेदन गर्न चाहन्छु, शङ्का नरहोस्।
कुनै पनि प्रकारको शङ्का नरहोस्। राम्रो त राम्रै हुन्छ, असल त असल नै हुन्छ। मैले हेरे पनि त्यो राम्रै हुन्छ, यहाँहरूमध्ये कसैले हेर्नुभयो भने पनि त्यो राम्रै नै हुन्छ। राम्रोलाई राम्रै भन्नुपर्छ, अलिकति कमलाई कमै भन्नुपर्छ, अलि नराम्रोलाई नराम्रै भन्नुपर्छ। त्यो हाम्रो धर्म हो, त्यो हाम्रो कर्म हो, त्यो हाम्रो कर्तव्य हो, त्यो हाम्रो मन मस्तिष्कको आह्वान हो, अन्तरात्माको आवाज हो। त्यसैले हामीले धर्म छोड्ने कुरै आउँदैन, किनभने हाम्रो पूजा हो यो क्षेत्र, हाम्रो पूजा हो। पूजा गर्ने मन्दिरमा हामीले अत्यन्त निष्ठाका साथ चाहिँ काम गरेका छौँ। हाम्रो निष्ठालाई यहाँहरूले अवश्य पनि मनन गर्नुहुनेछ। कथाहरू, त्यसका प्रस्तुतिहरू, त्यसका निर्देशकीय पक्षहरू, त्यसमा प्रयुक्त भएका सङ्गीतका पक्षहरू, गीतका पक्षहरू, स्वरका पक्षहरू, कलाकारहरूका अभिव्यक्ति, विभिन्न किसिमका शारीरिकदेखि मानसिक रूपका अभिव्यक्तिहरू, आभ्यन्तरिक प्रस्तुतिहरू, बाह्य प्रस्तुतिहरू, शारीरिक भाषाका प्रस्तुतिहरू, यी सम्पूर्ण कुराहरू, एडिटिङका सम्पादनका कुराहरू, छायाङ्कनका कुराहरूदेखि लिएर समग्र विधाहरूमा हामीले पुरस्कृत गर्नुपर्ने भएको हुनाले अत्यन्त सूक्ष्माति सूक्ष्म रूपले हामीले अध्ययन गरेर यसको मूल्याङ्कन गरेका छौँ। हामीलाई यो मूल्याङ्कन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक साथीभाइहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र एउटा कुरा म स्पष्ट पारौँ, प्रायःजसो भन्ने गरिन्छ यहाँ त फलानाले पाउनमा आयोजकको निकै प्रेसर रह्यो होला, आयोजकको निकै नै त्यसतर्फ झुकाव थियो होला भन्ने जस्ता कुराहरू पनि बाहिर पछि आउने गर्छ। तर त्यो गलत कुरा हो। हेर्नुहोस्, अहिले यो उमेरमा यो कन्ट्रिब्युसनको यो दशक छैटौँ के अरे 60औँ वर्ष पुरा गर्दा पनि म यहाँहरूसँग स्पष्ट भन्न चाहन्छु, हामीमाथि त्यस्ता कुनै पनि प्रकारका दबाबले काम गर्दैन। अहिले पनि, हिजो पनि गरेनन्, यसपटक पनि गरेनन् र भोलि पनि रह्यौँ भने गर्ने छैनन्। हामीले हाम्रो स्वविवेकले, हाम्रो ज्ञानले देखेका कुराहरू निर्विघ्न रूपमा, निर्बाध रूपमा मूल्याङ्कन गरेका छौँ। म यो कुरा गर्वका साथ छाती फुलाएर सबै साथी मेरा जुरी साथीहरूको तर्फबाट निवेदन गर्न चाहन्छु। कतै पनि धेरै जुरीमा बसिएको छ, जहाँ हामी जुरीमा बसेका हुन्छौँ त्यहाँ कसैको पनि केही प्रभाव, कुनै पनि प्रकारको प्रभाव चल्दैन भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्दै पुनः एकपटक यहाँ उपस्थित हुनुभएका र हामीलाई विश्वास गर्नुभएका साथीहरूप्रति आभार व्यक्त गर्दै सञ्चारकर्मी साथीहरूले यसलाई सकारात्मक रूपमा, यसलाई सफल बनाउनका लागि सकारात्मक रूपमा आफ्ना सञ्चार माध्यमहरूबाट समाचारहरू सम्प्रेषण गरिदिनु हुनेछ भन्ने विश्वास लिँदै, आश र भरोसा लिँदै म आज नोमिनेसनमा पर्नुहुने साथीभाइहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र नपर्नुहुनेलाई पनि आगामी दिनहरूमा अझ बढी मेहनत गरेर पर्नका लागि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
रवि ओड मञ्चमा आइदिनु होला। उपस्थित हुनुहुन्न भने प्रतिनिधिज्यूलाई पनि मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी उनको स्वेटर चलचित्रबाट फुलहरू गीतका लागि सुजन चापागाई प्रतिनिधिज्यू उपस्थित हुनुहुन्छ। त्यसै गरी नरसिंह अवतार चलचित्रबाट तिम्रो हुने गीतका लागि साईराज खती। त्यसै गरी रामनाम सत्य चलचित्रबाट हुम्लाको लिमी गीतका लागि एसडी योगी। त्यसै गरी सिटामोल चलचित्रबाट औठी सुनाइको गीतका लागि फेरि पनि बाबुल गिरी, उहाँलाई फेरि पनि मञ्चमा आउनका लागि अनुरोध गर्दछु।
यसै गरी हामी अन्य क्याटेगोरिजबाट पनि क्रमशः रूपमा जोडिरहेका छौँ। अबको क्याटेगोरी उत्कृष्ट पार्श्व गायिका। उत्कृष्ट पार्श्व गायिकाका नोमिनिज हुनुहुन्छ उनको स्वेटर चलचित्रबाट काफ्ले गीतका लागि झुमा लिम्बू। त्यसैगरी जेरी अन टप चलचित्रबाट कुराउनी गीतका लागि सोनिया बराइली। त्यसैगरी नरसिंह अवतार चलचित्रबाट तिम्रो मात्र गीतका लागि मनिषा सुनार। त्यसैगरी रामनाम सत्य चलचित्रबाट धागोले बाटेको गीतका लागि रचना रिमाल। सिटामोल चलचित्रबाट औठी सुनैको गीतका लागि सिमरन परियार। रामनाम सत्यबाट माइकलज्यूलाई मैले कृपया हाम्रो रचना रिमालज्यूको प्रतिनिधित्व गर्दै यो सर्टिफिकेट ग्रहण गर्नका लागि अनुरोध गर्दछु। होइन, हामी सबैजना सँगै खाजा खाएर छुट्टिने भएको हुनाले अब यो सकाइसकेपछि मात्रै खुल्नेछौँ। तथापि अब अर्को क्याटेगोरी उत्कृष्ट नव अभिनेता, कोसे ढुङ्गा चलचित्रबाट मन्जिल कुमार। झरीपछिको इन्द्रेणी चलचित्रबाट विमोचन दवाडी। त्यसैगरी पिआर चलचित्रबाट सुरज पौडेल उत्कृष्ट नव अभिनेताको क्याटेगोरीमा छौँ। मन बिनाको धन चलचित्रबाट अशोक दर्जी। अशोक दर्जी, उहाँको प्रतिनिधित्व गर्दै उहाँलाई इन्डस्ट्रीमा भित्र्याउनु हुने टङ्क बुढाथोकीज्यू उपस्थित हुनुहुन्छ। उहाँले उहाँको अशोक दर्जीज्यूको प्रतिनिधित्व गर्दै यो प्रमाणपत्र ग्रहण गरिराख्नु भएको छ। उहाँ आफै सङ्गीतकार, त्यसै गरी गीतकार पनि हुनुहुन्छ। मन बिनाको धन चलचित्रबाट उत्कृष्ट नव अभिनेताको नोमिनीका रूपमा अशोक दर्जी। त्यसै गरी रमिताको पिरती चलचित्रबाट समीर श्रेष्ठ। समीर श्रेष्ठज्यूको प्रतिनिधित्व गर्दै रमिताको पिरती चलचित्रका निर्देशक सुदीप्ता अधिकारीज्यूले ग्रहण गरिराख्नु भएको छ। त्यसै गरी अर्को क्याटेगोरी उत्कृष्ट नव अभिनेत्री, आबाट आमा चलचित्रबाट उषा उप्रेती। जोरदार तालीले साथ दिइरहनुहोला। उत्कृष्ट नव अभिनेत्रीको यो क्याटेगोरीबाट नोमिनिजहरूलाई क्रमशः रूपमा बोलाइरहेका छौँ। त्यसै गरी पिआर चलचित्रबाट विनिता कार्की। विनिता कार्कीज्यूको प्रतिनिधित्व गर्दै ग्रहण गरिराख्नु भएको छ। त्यसै गरी चलचित्र मन बिनाको धनबाट बिना राउत। हुन्छ, मन बिनाको धनबाट मैले टिमलाई प्रतिनिधित्व गर्दै बिना राउतज्यूको यो प्रमाणपत्र ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी चलचित्र माइतीघरबाट श्यामाश्री शेर्पाज्यू। श्यामा शेर्पा माइतीघर चलचित्रबाट। त्यसैगरी रामनाम सत्य चलचित्रबाट खुसी कार्की। अर्को क्याटेगोरी उत्कृष्ट सह अभिनेत्री। उत्कृष्ट सह अभिनेत्रीका नोमिनिज के घर के डेरा घर नम्बर 2बाट उपासना सिंह ठकुरी। त्यसैगरी जेरी अन टपबाट आचल शर्मा। त्यसैगरी रमिताको पिरती चलचित्रबाट रेणुनाथ योगी। त्यसैगरी रिमै चलचित्रबाट गौमाया गुरुङ। त्यसैगरी हरिबहादुरको जुत्ताबाट प्रिया अनुरोध गर्दछु। क्याटेगोरी उत्कृष्ट पार्श्व सङ्गीतबाट उनको स्वेटर चलचित्रबाट वज्र क्रिएसन मञ्चमा आइदिनुहोला। त्यसैगरी आबाट आमा चलचित्रबाट एरिस कार्की र शैलेन्द्रज्यू। उनको स्वेटरबाट वज्र क्रिएसन, आबाट आमाबाट एरिस कार्की र शैलेन्द्र हुनुहुन्छ। हामीलाई अघि बढाउन सक्छौँ। The blue लाइटबाट मोहक श्रेष्ठ। The blue लाइटबाट मोहक श्रेष्ठ। त्यसैगरी रमिताको पिरती चलचित्रबाट रोमन बज्राचार्य र निकेश। त्यसैगरी रिमै चलचित्रबाट रोहित शाक्य। धेरै धेरै बधाई तथा हार्दिक शुभकामना व्यक्त गर्दै अब भने हामी अर्को क्याटेगोरीतर्फ अघि बढिरहेका छौँ। चरित्र अभिनेत्री आबाट आमा चलचित्रबाट विपना थापा। त्यसैगरी जन्ते बाख्रो चलचित्रबाट रमा थपलिया। त्यसैगरी जनै हराएको मान्छे चलचित्रबाट कविता आले मगरज्यू। त्यसैगरी बलिदान चलचित्रबाट ऋचा शर्मा। श्री बुकुरो चलचित्रबाट लक्ष्मी गिरी। यही सँगै अबको पालो अर्को क्याटेगोरी उत्कृष्ट अभिनेत्री। उनको स्वेटर चलचित्रबाट मिरुना मगर। तालीले साथ दिइरहनुहोला। जति ठुलो ताली त्यति धेरै ऊर्जा र प्रोत्साहन। र नोमिनी उपस्थित हुनुहुन्न भने टिमबाट कोही पनि प्रतिनिधि पात्रका रूपमा उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कोसे ढुङ्गा चलचित्रबाट सुरक्षा पन्त। त्यसैगरी जेरी अन टप चलचित्रबाट जसिता गुरुङ उहाँ उपस्थित।
चलचित्रबाट Jasita Gurung, one of the nominee for the category. उत्कृष्ट अभिनेत्रीको क्याटेगोरीमा छौँ हामी। हार्दिक बधाई तथा शुभकामना सहित। अर्को नोमिनी रमिताको पिरती चलचित्रबाट आना शर्मा। टिमबाट निर्देशकज्यू, उहाँलाई म स्टेजमा आउनको लागि अनुरोध गर्दछु। त्यसै गरी रिमै चलचित्रबाट रिस्मा गुरुङ। त्यसै गरी क्याटेगोरी रहेको छ अबको क्याटेगोरी उत्कृष्ट अभिनेता, आबाट आमा चलचित्रबाट पल शाह। टिमलाई नै मैले मञ्चमा आइदिनको लागि अनुरोध गरेँ। त्यसै गरी उनको स्वेटर चलचित्रबाट विपिन कार्की। गुन्यु चोलो चलचित्रबाट नाजिर।
महानुभावहरू, त्यस्तै साथीभाइहरू, पत्रकार बन्धुहरू, मेरो मन्तव्य एकदम छोटो छ, केही छैन। बोल्नुपर्ने सबै कुराहरू मेरो अग्रज दाईबाट भइसकेको छ। मैले बस यति कि यो INFA Award, International Nepali Film Award 2026 जुन छ, यो हाम्रो हुँदैछ अब अगस्तको 15मा। यही हलमा हामीले यो अवार्ड गर्दैछौँ। त्यो दिन म सम्पूर्ण नेपाली चलचित्र प्रेमीहरू, चलचित्र क्षेत्रसँग सम्बन्धित सम्पूर्ण चलचित्रलाई माया गर्ने सबै कलाकारहरूको उपस्थिति यहाँ भइदियोस् भन्ने एउटा अनुरोध गर्न चाहन्छु। किनभने यो त्यो दिन हुनेछ जुन हाम्रो उत्सवको दिन हुनेछ, हाम्रो समारोह हुनेछ, हाम्रो आफ्नो दिन हुनेछ। त्यसैले त्यो दिनलाई सबैले एकदम समारोहको रूपमा, एउटा उल्लासमय दिनको रूपमा मनाऊँ भन्ने मेरो एउटा आग्रह हुनेछ। त्यो म गर्छु यहाँहरूलाई। र यति नै बेला म आफ्नो साथी सुनिल थापालाई सम्झिन चाहन्छु, जसले यो इन्फा अवार्डको जग बसालेका थियौँ। सुनिलले र मैले मिलेर यो नाम दिएका थियौँ। आज सुनिललाई म एकदम मिस गरिरहेको छु। र त्यो दिनदेखि आजसम्म इन्फा अवार्डले हामी जुरीका केही साथीभाइहरूलाई चाहिँ एकदम निरन्तर आफूसँग हातेमालो गरेर परिवार सरह लिएर गइराख्नु भएको छ। यो वर्षबाट आदरणीय दाई हरिहर शर्मा, जसलाई म एकदमै आदर गर्छु, उहाँ पनि यस टिममा सहभागी हुनुभयो, सहयात्री हुनुभयो, जसको कारण अझ हाम्रो यात्रा सहज भयो। त्यसको लागि दाईप्रति म एकदम हृदयदेखि नै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आज नोमिनेसनमा पर्नुभएका सम्पूर्ण साथीभाइहरूलाई हृदयदेखि बधाई दिँदै आउने अगस्तको 15 गते, 15 तारिक होइन, अगस्तको 15 तारिक यो उत्साहलाई दसौँ गुणा, सयौँ गुणा बढाउनेछौँ र बढ्नेछ भन्ने विश्वास लिँदै हजुरबाट बिदा लिन चाहन्छु।
सबैलाई मेरो नमस्कार छ। इन्फा अवार्ड्सलाई शुभकामना छ। Top of the tops, best of the best, top 5 nominations सार्वजनिक भएको छ। सूक्ष्म, अति सूक्ष्म ढङ्गले छानिएका ती नामहरू, ती चलचित्रहरू, ती चलचित्रकर्मीहरू सबैलाई शुभकामना र बधाई छ।
फाइनल्ली कम्पिटिसन बोटलनेक भएर जानेछ र एकजनाले अवार्ड जित्नेछ, तर टप 5मा पर्नु नै उत्कृष्टताको नमुना हो र यो वर्षको उत्कृष्ट 5हरूमा परियो नै गर्वको कुरा हो। इन्फा अवार्ड्स निरन्तरताको लागि धन्यवाद छ। विदेशबाट फेरि नेपालमा आएको छ। नेपालमा एउटा सृजनशील कामहरू गर्नेहरूलाई पिठ्यूमा धाप मार्नका लागि एउटा राम्रो प्लेटफर्मको कमी भइरहेको यो बेलामा इन्फा एकचोटि फेरि लन्डनबाट नेपाल आएको छ, यो खुसीको कुरा पनि हो। अन्य साथीहरू जसले नेपाली चलचित्रका अवार्ड्सहरू लगातार रूपमा गरिराख्नु भएको थियो, सङ्घ संस्थाहरू, ती संस्थाहरूलाई पनि आफ्नो काम निरन्तरता दिनका लागि अनुरोध गर्दछु।